कति गते एकता तपाईँहरूको
7 गते एकता घोषणा हामी गर्दैछौँ।
हो?
त्यो भनेको हामी युवा पुस्ताहरूको बिचको ध्रुवीकरण चलिरहेको छ। यो त हामी सुरुवात गरेको, अहिले यो सुरुवात हो। बाबुराम भट्टराई लगायत यो देशका उच्च स्तरका बुद्धिजीवी बौद्धिक मान्छेहरू त हाम्रो सल्लाहकारमा, हाम्रो संरक्षकमा, हाम्रो गाइडलाइन गर्ने, दिशा निर्देशन गर्ने ठाउँमा आएर बस्नुहुन्छ। त्यसकारण उहाँहरूको ज्ञान सिप अनुभवलाई त नयाँ युवा पुस्ताहरूले त लिन पर्यो नि त। उहाँहरू मात्रै होइन, उहाँभन्दा बाहिर बसेका समाजलाई जसले नजिकबाट अध्ययन गरिराख्नु भएको छ, प्रोग्रेसिभ हिसाबले जसरी सोच्नुहुन्छ, प्रगति जसले यो समाजको चाहन्छ, उहाँहरू सबैको हामीले सल्लाह सुझाव गाइडलाइन्स लिनका लागि हामी एक ठाउँमा आउँदैछौँ। उहाँहरूले उहाँको संरक्षकत्वमा भएको पार्टीमा भएका थुप्रै युवा साथीहरूले बनाइराख्नु भएको छ, अहिले एउटा पार्टी चलाइराख्नु भएको छ। त्यो पार्टीसँगको हाम्रो एकता हो। त्यसकारण बाबुराम भट्टराईजीसँग मात्रै नजोडौँ।
तर एउटा कुरा ज्ञानेन्द्र सर, मलाई लागेको विषय र यो देखिन्छ भने सुरुवातदेखिको एउटा ट्याग हुन्छ क्या, एउटा लेगेसी हुन्छ क्या। त्यो लेगेसी भनेको माओवादी हो। माओवादी भन्ने बित्तिकै मूल घर भनेको प्रचण्ड हो, प्रचण्डतिरै हो अहिले। तथापि उहाँहरू नेपाली कम्युनिस्ट पार्टी। यसो हेरिरहँदा पब्लिकले मत दिन्छन् दिन्नन् त्यो पनि हेरौँला। आगामी चुनावमा के लाग्छ तपाईँलाई, तपाईँको पार्टी एकता भएपछि कति सिट जित्ला, के थ्रेसहोल्ड क्रस गर्ला, के रुकुममा पनि अहिले बाहिर विषयहरू आएको छ, जनार्दनलाई लखेटे भन्छन् नि त्यहाँ, के हो खास?
यी सबै कुरा मिडिया ट्रायल गरिराखिएको छ। यो भ्रामक प्रचारहरू हो। रुकुम आजको दिनमा रुकुम जे रुकुम बनिराखेको छ त्यो त्यहाँको पर्सनालिटीको कारणले, जनार्दन शर्मा त्यहाँको नेता भएकै कारणले आजको दिनमा युवाहरूको पङ्क्तिमा, रोजगारीको सन्दर्भमा, विकास निर्माणको हिसाबले रुकुमले जे फड्को मारेको छ देशभरिकै हिसाबले हेऱ्यौँ भने एकपटक म त के भन्छु भने आम जनसमुदायहरूलाई रुकुममा गएर एकपटक हामीले हेर्नुपर्छ, त्यहाँका सहकारीहरू कसरी चलिरहेका छन्, हाइड्रोहरू कसरी चलिरहेका छन्, बाटो निर्माण, विकास निर्माणका कामहरू कसरी भइरहेका छन्, विद्यालयहरू कसरी चलिरहेका छन्, त्यहाँ कसरी सिस्टममा चाहिँ चलिराखेको छ भनेर एकपटक मान्छेले अध्ययन गर्नुपर्छ। यो अलिक भिन्न छ। त्यसको सुरुवातकर्ता प्रभाकर त्यहाँको नेता भएकोले, नेता प्रभाकर मात्रै हुनुहुन्थेन, रुकुममा थुप्रै नेताहरू हुनुहुन्थ्यो, तर त्यो प्रभाकरकै नेतृत्वमा आएर किन त्यो सम्भव भयो भन्ने कुराको पनि खोजी गर्न जरुरी छ। त्यसकारण रुकुमबाट कसैले जनार्दन शर्मालाई लखट्छु भन्ने कुरा गर्यो भने त्यो चाहिँ उहाँहरूको दिवा सपना हो। प्रभाकरले रुकुममा जुन दिन पाइला टेक्नुहुन्छ, अब यो काठमाडौँबाट बाहिर गइसकेपछि त्यो दिन रुकुममा भएको अहिले जति पनि त्यहाँ गतिविधि चलिरहेको छ सबै एक ठाउँमा केन्द्रित हुन्छ। यो पहिलो कुरा। दोस्रो कुरा म के भन्न चाहन्छु भने यो देशमा निकै ठुलो वर्ग सङ्घर्षपछि आइपुगेको यो अवस्था, जो यहाँ शहीद, बेपत्ता, घाइते योद्धा जो परिवारहरूको कुरा छ, जो यो हामीले चाहिँ जुन प्रकारको 12 बुँदे समझदारीपछि शान्ति प्रक्रियाको जुन बाँकी कामहरू गर्नुपर्ने छ, त्यो सम्पूर्ण कामहरू गर्ने दायित्व त्यो अहिले प्रचण्डको नेतृत्वमा भएकोमा मात्रै हुन सक्दैन। यसका अंशियारहरू बाबुराम भट्टराई, वैद्यहरू बाहिर हुनुहुन्छ, बादलहरू बाहिर हुनुहुन्छ। त्यसकारण यो सम्पूर्ण जिम्मा उहाँको मात्रै होइन, यो छरिएर रहेका सबै मान्छेहरूको जिम्मेवारी हुन्छ। यो बाहिर बसेका मान्छेहरूले पनि लिनुहुन्छ। त्यो युद्धको एउटा अंश जनार्दन शर्मा प्रभाकर पनि हो, उहाँले पनि त्यसको चाहिँ हिंसा, त्यसको चाहिँ अंश उहाँले पनि लिनुहुन्छ। त्यसबाट त्यसको जवाबदेहीभन्दा बाहिर जान सक्नुहुन्न। शहीद बेपत्ता घाइते परिवारहरूको जे स्पिरिट छ त्योभन्दा बाहिर उहाँ पनि जान सक्नुहुन्न। यो शान्ति प्रक्रियाभन्दा बाहिर उहाँ पनि जान सक्नुहुन्न। त्यसकारण के हो भने आज रुकुम एउटा विषय बनिराखेको छैन, देशभरि हामीले हेर्नुपर्छ समाजले के खोजिराखेको छ, युवा पुस्ताले के खोजिराखेको छ, त्यसतर्फ राजनीतिक दलहरूले आफूले आफूलाई बदल्न चाहे कि चाहेनन् भन्ने कुरा मूल प्रश्न हो। आज एमालेमा माओवादीभित्र भएको त एउटा खालको सामान्य विभाजन त भइसकेको छ। एमाले भित्र मङ्सिरको 29 गतेसम्म पुग्दाखेरि तपाईँले एउटा परिस्थिति देख्नुहुन्छ। काङ्ग्रेसभित्र जे देखिरहेको छ यो हुन्छ नै। प्रत्येक दलमा, चाहे त्यो रासपाको कुरा गर्नुहोस्, जनमतको कुरा गर्नुहोस्, कुनै पनि अहिलेको प्रतिनिधि सभामा सहभागी भएका राजनीतिक दलहरू कुनै पनि सग्लो रहने स्थिति छैन। यसको अर्थ के हो भन्दा समाजमा ठिक ढङ्गले राजनीतिक दलका मान्छेहरूले सरकारको नेतृत्व गर्न नसकेको भन्ने पुष्टि होइन यो।